प्रमुख अतिथि आदरणीय रमेश विष्टज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। हामी उद्घाटन सत्रको समापनको चरणमा आइपुगेका छौँ। यो कार्यक्रमलाई धन्यवाद मन्तव्यसहित उद्घाटन सत्र समापन गरिदिनु हुन म उद्घाटन सत्रका सभाध्यक्ष आदरणीय तारामणि सापकोटालाई आग्रह गर्दै म यो उद्घाटन सत्रको कार्यक्रम सञ्चालक पत्रकार महासङ्घ झापा शाखाको सचिव सन्तोष आचार्य पनि अहिलेलाई बिदा माग्छु। नमस्कार।
धन्यवाद शिवजीज्यू। आजको यस साधारण सभाका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका महासचिवज्यू, विशिष्ट अतिथि महासङ्घका संस्थापक महासचिवज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, महासङ्घका पूर्व अध्यक्ष तथा सभापतिज्यूहरू, प्रदेश समितिका महासङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू लगायत यस मञ्चमा उपस्थित सम्पूर्ण र यस हलमा उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू र सहभागी साथीहरू, 2 घन्टा भन्दा बढी समयदेखि तपाईँहरू यहाँ मञ्चबाट सुनिरहनु भएको छ। त्यस कारण म धेरै लामो समय लिने पक्षमा छैन, 2-3 मिनटमा साथीहरूलाई केही कुराहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम त म यो साधारण सभा सम्पन्न गर्नका लागि हामीलाई आर्थिक रूपले बिर्तामोड नगरपालिका र मेची नगरले जुन सहयोग गरेको छ त्यो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रम सम्पन्न गर्नका लागि अतिथिज्यूहरू आउनु भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै पत्रकार महासङ्घ सबै झापाली पत्रकारको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु। मेची प्रेस क्लब जो हामी मेची नगरको यो हलमा कार्यक्रम गरिरहेका छौँ, यहाँको काँक्राभिट्टाको साथीहरूलाई पनि म यो उद्घाटन समारोहमा विशेष धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू आएका छन्, म त्यतापट्टि जान चाहदिनँ। हामीले 4 वर्षको यो लगभग हामी 4 वर्ष 1.5-2 महिना बाँकी छ, लगभग 4 वर्ष पुग्ने भयो हामी निर्वाचन सम्पन्न गरिसक्दाको अवस्थामा हामीले कति काम गऱ्यौँ, कति ठिक गऱ्यौँ, कति बेठिक गऱ्यौँ, मलाई लाग्छ तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ। हामीले कयौँ चिजहरू चाहिँ कमजोरीहरू पनि गरेको हुनसक्छ। हाम्रा अभिव्यक्तिहरू, हाम्रा शैलीहरू, हाम्रा विचारहरू, हाम्रा व्यवहारहरू तपाईँहरूलाई मन नपरेको हुनसक्छ। अघि प्रदेशको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, त्यस्तो छ भने साथीहरूले खुला ढङ्गले छलफल बहस गरौँ, हाम्रा फोरमहरूमा चाहिँ अन्तर्क्रिया गरौँ। म पनि यो आग्रह गर्न चाहन्छु। सोसल मिडियामा हामीले धेरै धेरै टिका टिप्पणी गरेर गर्नुभन्दा आकाशतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा छिटा पर्छ भनेर भन्छन्। त्यस कारणले हामीले पत्रकार महासङ्घलाई मर्यादित, हाम्रो ध्यान अरू चिजमा भएन। हामीले पत्रकार महासङ्घलाई कसरी व्यवस्थित मर्यादित बनाउन सकिन्छ, सुसंस्कृत बनाउन सकिन्छ, होइन, अधिकतम साथीहरूको हितमा कसरी काम गर्न सकिन्छ, यसका विधि छन्, यसका नियमहरू छन्, होइन, हामीले पालना गर्नुपर्ने केही कुराहरू छन्, त्यसको फ्रेमभित्र बसेर कसरी गर्न सकिन्छ, जुन चिज विवाद नहोस् भनेर पनि हामीले चाहिँ धेरै त्यसमा चाहिँ ध्यान केन्द्रित गऱ्यौँ। अब यो एउटा आफैमा सामाजिक संस्था भोलिन्टियर यहाँ हुनुपर्ने भएको कारणले हाम्रा मिडिया हाउस पनि हामीले त्यहाँ पनि श्रम गर्नुपर्ने, काम गर्नुपर्ने, चलाउनु पर्ने अवस्थामा भएको कुरा हुनाले चाहेर पनि कयौँ चिजहरू हामीले चाहिँ त्यो समय दिन पनि सकिँदो रहेछ। मलाई चाहिँ लगभग 4 वर्षको अनुभवले यही भन्छ। त्यही पनि अधिकतम हाम्रा व्यावहारिक कठिनाइहरू पनि छन्, हाम्रो भूगोल पनि फरक फरक छ। यी सबै चिजलाई हामीले मूल्याङ्कन गर्दाखेरि यो अवधिमा 4 वर्ष काफी समय थियो र यो समयमा हामीले 6-7 महिना त यो कोरोनाको कारणले पनि धेरै चिजहरू गर्न सकेनौँ, केही योजनाहरू असफल चाहिँ त नभनौँ, हाम्रा यो अधुरा जस्ता चाहिँ रहने स्थिति चाहिँ बनेको छ। र यसमा हामीले खास गरी 3टा चिजहरू महत्त्वपूर्ण कार्यक्रम हामीले गर्नेछौँ। एउटा, हामीले पुरस्कार, हामी प्रत्येक अधिवेशनमा मोती पत्रकारिता पुरस्कार र केटो पत्रकारिता पुरस्कार, केटो भनेको मेची अञ्चलकै पहिलो पत्रिका केटो नामको अखबार निक्लेको थियो, जसको नाममा स्थापित भएको पुरस्कार हामी बाँड्नेछौँ। यो आज साधारण सभामा गर्ने कि भन्ने कुरा पनि भएको थियो, होइन, अब बिचमा कुनै खास अवसर पारेर गरौँ, त्यो पनि साथीहरूसँग चाहिँ भेटघाट एउटा चाहिँ सन्दर्भ अवसर चाहिँ हुन्छ भन्ने हिसाबले हामीले के अरे बिचमा हामीले गरेका छौँ निर्वाचन अगाडि त्यो पुरस्कारको कार्यक्रम। र हामीले पुस्तकालय यहाँ चाहिँ अघि एकराजले पनि कुरा राख्नु भएको छ, कोषको कुरो यो अलिक दूरगामी महत्त्व राख्ने अघिल्लो कार्य समितिबाट सुरु भएको छ। यसभन्दा अगाडि हेर्नुभयो भने भवन बने। दुईटा भवनका लागि धेरैवटा गणेशजीको कार्यकालसम्म ती भवनहरू निर्माण गर्न विभिन्न कृष्ण उमागाईजी, चिन्तामणि सर, रामनाथ सर, माधव विद्रोहीजी, उहाँहरूको सबैको पहल र प्रयत्न सबैले अलिअलि योगदान गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको दुईटा भवन बने, जसबाट 1 लाख रुपियाँ भाडा भद्रपुर भवनहरू आज पनि हामीलाई आउँछ। सरकारी कार्यालयको बिचमा छ त्यो भवन, त्यसको प्रयोगै भएको छ आज पनि। त्यस कारणले यो चिजलाई हामीले आजको दिनमा हाम्रो आवश्यकता के हो भनेर हामीले चाहिँ हाम्रो क्वालिटीकै कुरा हो भन्ने हामीलाई चाहिँ महसुस गर्यौँ। हामीले भन्यौँ, हिजो म अध्यक्ष हुँदै गर्दाखेरि म साथीहरूलाई भन्न गर्न सक्थेँ, भन्थेँ त्यतिखेर कि तपाईँ अब कम्प्युटर टाइप गर्न नसक्ने साथीहरू सोच्नुहोस् है भनेर भनेको थिएँ मैले त्यतिखेर। तर अब त्यतिले मात्रै नपुग्ने रहेछ। हामी यो 4 वर्षमा कति बदलिसक्यौँ। अब तपाईँले कम्प्युटर टाइप गरेर मात्रै तपाईँ पत्रकार बन्न सक्नुहुन्न। प्रविधिको हिसाबले तपाईँलाई पत्रकारिताको ज्ञान, पत्रकारिता समाचार लेख्न सक्ने सिप त चाहिन्छ नि। तपाईँलाई अब भिडियो एडिटिङ, तपाईँसँग फोटो सम्पादन गर्न सक्ने क्षमता, तपाईँले वेबसाइट डिजाइन गरेर त्यसको सम्पादन गर्न सक्ने क्षमता पनि चाहिने स्थिति बनिसकेको छ। त्यसैले हामी यो चिजमा अब के गर्न सक्छौँ? हामीले अब पत्रकारिताको तालिम 5WH पढाउन पनि जरुरी छैन। तपाईँ हामीले ल्याउने प्रशिक्षकभन्दा कैयौँ गुणा दिग्गज प्रशिक्षकहरूले पढाएको चिज तपाईँ युट्युब र गुगलमा पाउनुहुन्छ। युट्युबमा त्यति धेरै सामग्रीहरू पाइन्छ। हामीले अब त्यो खालको त्यो मोडलको तालिम चलाउनु जरुरी पनि भएन। यसै कहिलेकाहीँ पत्रकारिताको त्यो सेक्टरमा डिस्कस गर्ने, अन्तर्क्रिया गर्ने एउटा ठाउँमा हुनसक्छ। तर अब म त भन्छु तपाईँले अब क्लासको रूपमा चाहिँ पत्रकारिताको बारेमा डिस्कस गर्नुपर्ने भन्दा पनि हामीले भिन्न ढङ्गले सोच्ने बेला चाहिँ आएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले म यो साधारण सभामा साथीहरूलाई यति मात्रै आग्रह गर्न सक्छु, हामीले हामीलाई बदलौँ, हामीले हामीलाई रूपान्तरण गरौँ, तब मात्रै यो पेसामा हामी सुरक्षित हुन सक्छौँ, हामी शिर ठाडो पारेर उभिन सक्छौँ अनि हामी मर्यादित भयौँ। हामी अघि महासचिवजीहरूले भन्नुभयो, अजितजीहरूले, कि पत्रकार महासङ्घ एउटा त्यस्तो सामाजिक संस्था हो जसका कारणले चाहिँ धेरै चिजहरू चाहिँ हामीलाई नमुनाको रूपमा चाहिँ हेरिन्छ नि। तर हामी सदस्यहरूको भूमिका, हामीले गर्ने काम, हामीले उठ बस, हाम्रो व्यवहार, हाम्रो खुवाइ, हाम्रो हरेक चिजहरूले चाहिँ पत्रकार महासङ्घ कस्तो छ भन्ने कुराको निर्धारण हुने हो। त्यसकारण यो चिजलाई हामीले जोगाउन सकेनौँ भने न हामी जोगिन्छौँ, न पत्रकार महासङ्घ जोगिन्छ, है, न हाम्रो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ हामी कमजोर हुनु भनेको हाम्रो अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र कमजोर हुनसक्छ। त्यस कारणले चाहिँ यो चिजलाई म यति मात्रै आग्रह गर्न चाहन्छु। मैले अघि भने निर्वाचन हामी चाहिँ अब लगभग सङ्घारमै आइसकेका छौँ, फागुन 3 को मिति तोकिसकेको छ। हामी योभन्दा अगाडि मैले अघि भने पुरस्कार र पुस्तकालय हामीले किन चाहिँ यो मन्थन गऱ्यौँ भन्दाखेरि हामीले 4 वर्षमा हामीले हेऱ्यौँ कि अब हामीले कुनै रिसर्च गर्नु पर्यो भने तपाईँ नेपालभरि लाइभ के अरे पत्रकारिताको मात्रै पुस्तकको 100वटा पुस्तक भएको लाइब्रेरी पाउनु मुस्किल छ तपाईँलाई। हामीसँग अहिले 150 भन्दा बढी पुस्तक त हामीले कलेक्सन गरिसकेका छौँ पत्रकारिताको मात्रै, तर नेपाली राइटरहरूले लेखेका मात्रै अधिकांश किताबहरू छन्। हामी यदि कोरोना नभएको भए हामी दिल्लीबाट किताब किन्न जाने तयारीमा थियौँ। हामी सिलगढीमा अहिले पनि हामी यो साधारण सभा सकेपछि सिलगढी र काठमाडौँबाट हामी चाहिँ किन काठमाडौँमा पर्याप्त किताब पाइँदैन। हेर्नुहोस्, विदेशी राइटरले किनेका एक दुईवटादेखि बाहेक काठमाडौँमा पाइँदैन, इन्डियामा पाइन्छ। हामीले इन्डियाको मेलामा जाने भनेर तयारी गरिरहेका थियौँ, तर त्यही बेला चाहिँ लकडाउन सुरु भयो, कोरोनाको प्रकोप आयो, इन्डियामा पनि लकडाउन भयो, यहाँ पनि भयो, हामी जान सकेनौँ। नभए हामी यो झन्डै 6 महिना अगाडि नै हामी लाइब्रेरी उद्घाटन गर्ने थियौँ। हामीसँग अहिले पुस्तकालयको लागि प्रदेशले चाहिँ 3 लाख रुपियाँ सामाजिक विकास मन्त्रालयले सहयोग गरेको छ। हामीसँग त्यो पैसा मौजात छ, खर्च गर्न पाएका छैनौँ। हामी जरुरत पऱ्यो लगभग 5 लाख रुपियाँसम्मको पुस्तक खरिद गर्छौँ, जुन चिज हामीलाई चाहिँ हाम्रो मिडिया अनुसन्धानको लागि चाहिँ काममा लागोस्, हाम्रो अध्ययन वृद्धिका लागि काम लागोस्। हामी पत्रकारिताको अध्ययन अब झापाबाट त्यस्तो लेभलमा सुरु गरौँ। पत्रकारिता भनेको पढाउनु पनि पत्रकारिता हो, समाचार लेख्नु पनि पत्रकारिता हो, तपाईँले रिसर्चको काम गर्नुहुन्छ पत्रकारिता हो। पत्रकारिताको आयम वृद्धि भएको छ, हामीले यो चिजलाई बुझौँ। झापामा पत्रकारिताका पढाइ हुने थुप्रै क्याम्पसहरू प्लस टूहरू छन्, हामी तीसँग जोडिरहन सकिरहेका छैनौँ। हामीले त्यसो ती कलेजहरू ती प्लस टूहरूसँग जोड्यौँ भने मात्रै हाम्रो झापाको पत्रकारिताको क्वालिटी विकास हुन्छ। त्यस कारणले हामीसँग यो चिज हामीले छलफल मन्थन गरेका छौँ, धेरै काम गर्न नसके पनि यो चिजमा हामीले एउटा फ्रेम एउटा तयार गरेका छौँ। त्यस कारणले हामी त्यसलाई हामीले चाहिँ पुस्तकालय कस्तो खालको भन्दाखेरि तपाईँलाई पुस्तक घरमा लान दिने होइन, तपाईँ आउनुहोस् पत्रकार महासङ्घमा, तपाईँलाई चिया खुवाइन्छ, अध्ययन गर्न सक्ने साथीहरू खाजा खुवाइन्छ। केही साथीहरूले आज काठमाडौँदेखि आएर हाम्रो लाइब्रेरीमा बसेर तपाईँको 2 दिन 4 दिन बसेर मास्टर्समा चाहिँ रिसर्चको काम गर्ने साथीहरूले आएर गरिसक्नुभयो।
एक दुईजना साथीहरूले। त्यस कारणले यो सम्भावना हामीले देखेका छौँ। वर्षमा 10जना पत्रकारले पत्रकारिताको कुनै पनि विषयमा रिसर्च गरेर उसलाई चाहिने रेफरेन्स बुकहरू हाम्रो लाइब्रेरीमा उपलब्ध हुन सक्यो भने त्यो एउटा ठुलो सफलता हो भन्ने लाग्छ मलाई। हाम्रो पत्रकारिता त्यो लेभलबाट हामीले विकास गर्नुपर्छ भन्ने लाग्छ। र हामीले त्यसलाई चाहिँ हामीले वेबसाइट यो यही कोरोनाले प्रभावित हो, त्यसको रफली डिजाइन गरेर म काठमाडौँबाट गत वर्ष नि तपाईँको चाहिँ पुसमा काठमाडौँबाट सदस्यताको डिसिजन गर्न भनेर फर्केको, त्यहाँदेखि काठमाडौँ फर्किने जानै पाइएको छैन। हाम्रो वेबसाइट बनिसकेको छ, हामी त्यहाँ पुस्तक तपाईँ अहिले मसँग तपाईँको झन्डै 12-15वटा किताबको त PDF book मसँग छ मैले, र म इमिडिएटली तपाईँको चाहिँ ल हामी लाइब्रेरी हाम्रो वेबसाइट तयार भयो, हामीलाई दिनुहोस् भन्दा 40-50वटा PDF पुस्तक चाहिँ PDF रूपमा चाहिँ हामी पाउँछौँ, डिजिटल कपी। तपाईँ घरमै बसेर पनि अध्ययन गर्न सक्नुहुन्छ। कयौँ पुस्तकहरू किन्दाखेरि पनि त्यो डिजिटल कपी पाइने रहेछ। त्यस कारण हामीले त्यो ढङ्गले चाहिँ सोच्दैछौँ। हामी यो एउटा महत्त्वपूर्ण काम जो हाम्रो पत्रकारिताको एउटा लामो प्रभाव पार्न सक्ने कामको लागि हामी केन्द्रित भएका छौँ। अब यो साधारण सभा पछाडि हामी त्यहाँ केन्द्रित हुनेछौँ र हामी अपेक्षा गर्छौँ कि म त अझ सर्वसम्मत मैले सङ्गठनका साथीहरूलाई अनौपचारिक रूपले भनेको पनि छु कि कमसेकम सर्वसम्मतको अभ्यास सुरु गरौँ, झापाबाट त्यो पनि नमुना पेस गर्नु सम्भव छ, तपाईँहरू पनि गर्नुहोस् होइन। अध्यक्षको हिसाबले मैले के सहयोग गर्नुपर्छ, के योगदान पुर्याउनुपर्छ त्यो म तयार छु। हाम्रो कार्य समिति तयार छ। सर्वसम्मत हुन्न भने पनि स्वस्थ प्रतिस्पर्धा गरौँ, राम्रो कुशल सक्षम नेतृत्व छानौँ, झापाको पत्रकारितालाई चाहिँ डोर्याउन सक्ने निर्वाचित भएपछि त जो आए पनि डोर्याउनुहुन्छ, तर हामी त्यो दिशामा त्यो ट्र्याकमा हिँड्न सक्ने त्यस्तो नेतृत्वहरू छनौट गरौँ। म साथीहरूलाई यही आह्वान र अनुरोध गर्न चाहन्छु र बन्द सत्रमा एकदम साथीहरूको सक्रिय सहभागिता रहोस्। हामी धेरै पर्याप्त बहस गर्नेछौँ, तपाईँहरूको एकदम सक्रिय सहभागिता बन्द सत्रमा हुनेछ, म त्यो अपेक्षा गर्न चाहन्छु। हामीले दुईटा प्रतिवेदनहरू बनाएका छौँ, हामीलाई केले केले साथ दिएन, हामीले त्यो डिजिटल कपी 2-4 दिन अगाडि भए पनि पठाउने भनेर भनेका थियौँ, तर हामीले प्रेसमा नलगे डिजिटल कपी पठाउने कुरा अलिकति हुन्छ भन्ने कुरा किन फरक पर्ला कि भन्ने लाग्यो र हिजो मात्रै छाप्यो, अस्तिको दिन भए पनि छाप्न खोजेको भए अब केही टेक्निकल कुराले चाहिँ हामीलाई चाहिँ भयो र हामीले छ। अब अघि आउँदै हामीले साथीहरूलाई दिएका छौँ, साथीहरूले अध्ययन पनि सरस्वती हेर्नुभयो होला र तपाईँहरूले दिएका सुझावहरू परिमार्जन गरेर चाहिँ त्यो डिजिटल कपी हामी फेरि तपाईँहरूलाई फाइनल भएपछि पठाउनेछौँ। र लगभग हामी अहिले 12:20 छौँ, 1 बजे हामी साथीहरूलाई चाहिँ हलभित्र खाना खाएर हलभित्र प्रवेश गरिदिनका लागि म अनुरोध गर्दै यो उद्घाटन समारोह यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।